दर्शकबिन, यी दुईटा राम लक्ष्मण यानि कि जम्ले बच्चाको भिडियो निरन्तर मैले उठाइरहेको थिएँ र यहाँ आँखाको अगाडि यस्तो 4.5 महिनाको बच्चाको टुटुल्को उठेछ, ब्रेन ट्युमर भनेछ भने यो ल्याप्टोजन हो। दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। बहिनीको निरन्तर भिडियो हेर्नुभयो र सहयोग पनि गरिराख्नु हुनुभएको छ। र आज मैले झोला भरिभरि यो के के ल्याएँ, यो यस्तोरी ल्याएँ, यो कतिवटा छ यो ल्याप्टोजन भनेर तपाईँलाई थाहा होला। तर एउटा ल्याप्टोजन, यो ल्याप्टोजनले चाहिँ तपाईँको मात्र कति थाम्छ भने 2 दिन मात्रै थाम्छ यी बच्चाहरूलाई। दर्शकबिन, उहाँ आमाको कहानी सुन्नुभयो होला, जहाँ नहरमा बच्चा जन्मिसकेपछि उहाँको बुबु नआएपछि बच्चाहरू बिजोग भएको। अब आउनुहोस्, के के भयो, कसो कसो भयो भनेर म तपाईँलाई सुनाउँछु। एकछिन समय निकालेर अन्तिमसम्म यो भिडियो हेरिदिनुहोस्। विशेष गरी चाहिँ यहाँ चुनान, यहाँ चाहिँ विशेष गरी चाहिँ चुनान हङकङबाट चाहिँ चुनवान हङकङको चुनवान आमा समूहबाट चाहिँ हङकङको डलर चाहिँ टोटली 5276 आएको छ भने आमा समूह हुनुहुन्छ, जहाँ चाहिँ आमा समूहको अध्यक्ष हुनुहुन्छ हङकङबाट शान्त वनेम, उपाध्यक्ष चाहिँ राधिका बोखिम लिम्बू, जहाँ हुनुहुन्छ सचिव धनकुमारी मेन्याङ्बो, अनि सहसचिव भनेको प्रमिला लिङ्खिम, अनि कोष अध्यक्ष टिका युङहाङ, अनि सह कोष अध्यक्ष चाहिँ कुमारी लिङ्खिम, अनि सक्रिय सदस्यहरू चाहिँ कमला थामदेन, विष्णु लाबुङ, पुष्पा चेम्जोङ, राधा टेम्बे, इन्दु हाङस्रोङ, पवित्रा पाङमा, इन्दिरा कन्दङवा, अञ्जना राई लिम्बू, लता देवान, कमला लिङ्खिम, दिलकुमारी थोप्रा र सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ, जहाँ आमा समूहको थ्रो अथवा चुनवान आमा समूहको केही थ्रोबाट पनि सहयोग गर्नुहुने हुन्छ। उहाँको नाम म पढ्नेछु। त्योभन्दा यता म केही कुराहरूसँग जोडिन्छु। आज चाहिँ ल्याप्टोजन हामीले 23वटा ल्याएको छौँ। नमस्ते बहिनी,
नमस्ते।
के छ खबर?
ठिकै छ दाइ।
आज पनि हस्पिटल जानुभयो, के छ बच्चाहरूको के आयो?
हजुर, हिजो पनि हस्पिटल गएको थिएँ। हस्पिटलमा हिजोको त्यो कागजहरू हराइदिनु भएछ। अनि आज फेरि पनि भिडियो एक्सरे गर्नुपर्ने भयो। अनि आज चाहिँ खास हामी रिपोर्ट हेर्न गएको, रिपोर्टको काम भएन। आज फेरि पनि भिडियो एक्सरे गरेर अनि आएको। अब फेरि भोलि रिपोर्ट लिन जान्छौँ, भोलि थाहा हुन्छ। अस्ति चाहिँ बाबुलाई भर्ना गरेको पनि थियौँ हामीले, इमर्जेन्सीमा भर्ना गरेको थियौँ अपरेसनको लागि। अनि बच्चा अपरेसन गर्नको लागि 6 महिना कट्नुपर्ने हुने रहेछ। अनि बच्चा एकदमै सानो, त्यही माथि पनि एकदमै कमजोर, वेट नपुगेकोले गर्दाखेरि अपरेसन थिएटरमा लगेको पनि फर्काइदिनु भयो।
ए, अनि किन बच्चा रोइरहेछ, के भयो?
अनि खै भोक लागेर रोएको हो कि सन्चो नभएर रोएको होला,
होइन, यो खुवाउनु न, खुवाउनु, यो खुवाउनु। ला, ऊ भोमिट पो गरेको क्या हो?
सन्चो पनि छैन।
यो ल्याप्टोजन खुवाउँदै हुनुहुन्छ?
हजुर।
ए, अब हेर्नु है, तपाईँलाई सबैको तपाईँको पीडा बुझेर देश विदेशबाट सहयोग गरिरहेको छ होइन?
हजुर।
विशेष गरी अब पहिला सहयोग गर्नुहुने सम्पूर्ण र अहिले भर्खरै सहयोग गर्नुहुने यो ल्याप्टोजन चाहिँ 23वटा छ, गर्नुभयो 23वटा।
हजुर।
यो चाहिँ 1000 बराबर पर्छ होइन, 1000 बराबर पर्छ, 890 होइन, लगभग 890 पर्छ र 1000 बराबर हो यो होइन।
हजुर।
23वटा ल्याप्टोजन छ, गर्नुभयो यहाँ?
हजुर, गनेको छु, 23वटा छ।
अनि कति दिन थाम्छ यो 23वटाले? अब
23वटाले 1 महिना करस हुन्छ होला।
एक महिना क्रस। हेर्नुहोस् त, यति धेरै पैसा खर्च हुन्छ यसको ल्याप्टोजन, तपाईँलाई सबैलाई थाहा छ।
हजुर।
यो चाहिँ देशभरि यो थाहा हुनेले चाहिँ कमेन्ट गर्नुहोस्। अनि नि बहिनी, अब हङकङको चुनन बस्तीबाट आमा समूहले तपाईँलाई सहयोग गरेको छ, के भन्नुहुन्छ सहयोग गर्नुहुने?
हजुर।
आमा समूह भनेको थाहा छ तपाईँलाई?
उहाँहरूलाई एउटा समूह जस मलाई ऊ गरेर चाहिँ मलाई भन्नु आएन। जे होस्, अब आपत्ति विपद परेको बेलामा एउटा समूह जस्तो बनेर बस्नुभएको हुन्छ। उहाँहरूले चाहिँ एकअर्कालाई सहयोग गर्ने आपद परेको बेलामा। मेरो विचारमा चाहिँ मैले त्यही नै बुझेँ। उहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। एउटा समूहको नाम पनि एउटा आमा समूह राख्नु भएको रहेछ र उहाँहरूले आफ्नो सन्तान जस्तै मानेर एउटा आमाले एउटा नाबालक आफ्नो छोराहरूलाई सहयोग गरिदिनु भयो होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको घर परिवारमा सधैँभरि शान्ति मिलोस्, दुःख कष्ट नआओस् भन्न चाहन्छु।
तपाईँको यो ल्यापटप होइन, यो त 2 दिन मात्रै खान्छ।
हजुर
मैले यो प्लास्टिकभरि ल्याएको छु, यहाँ त कति छ, सबैभन्दा धेरै चाहिँ यहाँ छ, यहाँ छ। तर यो ल्याप्टोजन चाहिँ के रहेछ भने एउटा चाहिँ तपाईँको फार्मेसीमा दुईवटा तिनवटा मात्रै पाउने छ। मैले 10-20 वटा यहाँ कति चढेँ यो होइन, यता पनि छ यता पनि छ। तपाईँले अब जस आमा समूहले चाहिँ बच्चाहरूको लागि ल्याप्टोजनको लागि सहयोग गर्नुभएको उहाँले होइन।
हजुर हजुर हजुर
अनि त्यसको लागि अनि तपाईँको अलिकति पैसा नि जस पैसा नि उब्रेको छ होइन, यहाँ पैसा उब्रेको छ है, सुन्नुभयो? ए बच्चा साह्रो रुयो नि, पैसा नि उब्रेको छ। यो पैसा पनि तपाईँले लिनुहोस् होइन, यहाँ पैसा उब्रेको छ, यहाँ हेर्नुहोस् है। तपाईँले पैसा यहाँ जति ल्याप्टोजन अरू भएपछि यहाँ पैसा उब्रेको छ होइन, यो चाहिँ लिनुहोस्।
हजुर।
बस्नु बस्नु बस्नु, यो तपाईँले लिनुहोस् है। बच्चाले अलिक दिएन। अनि बच्चाहरू के भयो, बच्चा साह्रो रुयो त के भयो?
बच्चाहरूलाई सन्चो छैन,
यहाँ आउनु त, यहाँ लिनु त, आउनु त। ओ बाबालाई देऊ त नानी, बाबालाई देऊ। बच्चा बस्नु त मान्छ कि बाबासँग, किन त्यसो रुएको?
दुइटै नानीलाई सन्चो छैन। यसको त घाउ पोलेर पनि होला, अनि रोइरहेछ, त्यो पनि त्यसलाई ज्वरो आइरहेछ अस्तिदेखि।
अनि सहयोग त आइरहेछ। यसो अघि हस्पिटल गएको होइन,
हजुर, हस्पिटल लगेको, औषधिहरू लिएर आएको छ।
आउनु भएको छ?
हजुर,
के भएको छ बच्चालाई?
उसलाई चाहिँ ऊ पिसाब ब्लड पनि चेक गरेको, त्यस्तो केही पनि रिपोर्ट आएन। सामान्य भाइरल ज्वरो भन्नुभयो सानो बाबुलाई। यसलाई त अब त्यही नै हो, अब घाउकै पिरलहरू हुन्छ नानी।
यो त घाउको यहाँ त दर्शक यहाँनिर तपाईँले यहाँ घाउ हेर्नु सक्नुहुन्छ, यहाँ बच्चाको, यो बच्चाको पनि समस्या छ होइन।
हजुर,
हेलो, हो बाउ जस्तै रहेछ फेरि, ठुल्ठुलो सुल्पा सुल्पा मगर होइन तपाईँ त? हजुर। ए अनि अब तपाईँले अब पहिले पनि धेरै सहयोग गर्यो, अहिले पनि लगभग अब सहयोग गर्यो, अझै पनि सहयोग गर्लान् होइन। बच्चाहरू जस्तो चाहिँ बालक एकदम ऊ हुन्छ नि त, जस्तै बच्चाहरू भनेको के अरे एउटा भगवान् सरी हुन्छ कि, अब उहाँले बुझ्दैन, बच्चाले जान्दैन, अब यस्तो भइगयो होइन। तपाईँको विचारमा चाहिँ सबैले सहयोग गर्यो तपाईँलाई होइन, अनि तपाईँको विचारमा चाहिँ किन सहयोग गर्यो जस्तो लाग्छ?
एउटा सेवा नै धर्म हो भन्ने उद्देश्य होला। अनि अब मेन त अब यो नानीहरूलाई अब आफ्नो सन्तान जस्तै मानेर चाहिँ बच्चाले केही औषधि उपचार पाओस्। अनि अब त अब सानो बच्चा भनेको त भगवान् सरी हो नि त, कसले अब भात खाँदैन अहिले केही पनि नै। अब एउटा बच्चाको लागि सहयोग गऱ्यौँ भने एउटा बच्चालाई बचाउन सक्यौँ भने पनि ठुलो धर्म हो भनेरै सहयोग गर्नुभयो होला।
अब तपाईँको श्रीमान कान सुन्दैन, तपाईँ अपाङ्ग, अनि अपाङ्गले पनि दुई दुईवटा बच्चा जन्माएर हुर्काएको छ भन्छ, कसरी बच्चा जन्माएछ अपाङ्गले पनि भन्ने खालको प्रश्न नि गरेको छ कमेन्टमा।
हजुर, कतिपयले गर्नुभएको छ।
तपाईँ त अपाङ्ग हो नि त, हात खुट्टा यो खुट्टा चाहिँ त्यति नचल्ने छ तपाईँको नि।
हजुर हजुर, अब
तपाईँ जन्मै अपाङ्ग हो?
हजुर, म चाहिँ जन्मजातै अपाङ्ग। अनि मेरो चाहिँ पहिलो श्रीमानले चाहिँ मेरो छोरी चाहिँ 11 वर्षको, अनि मेरो पहिलेको श्रीमानले चाहिँ नानी पेटमा 3 महिनाको हुँदाखेरि नै उहाँले गर्भमै 3 महिनाको छोरी हुँदाखेरि छोडेर जानुभएको हो। त्यस पछाडि मैले धेरै दुःख सङ्घर्ष गरेर खाइ नखाइ गरेर एक्लै छोरी जन्माएँ, हुर्काएँ। यस्तो अर्काको काम गरेरै अर्का घरमै बसेरै मैले छोरी, मैले त अब त्यही हो, कहिले चन्दा उठाउनु जाने, कहिले त्यो लुगा धुने, भाँडा माझ्ने, त्यही काम गर्थेँ।
के काम गर्नुभयो?
अब जे पाउँछ त्यही आफूले सक्दो त्यही गरेरै छोरी हुर्काएको थिएँ।
पहिलाको श्रीमानले तपाईँले हेर्छ होला है यो भिडियो, फोन गरेको छैन?
थाहा छैन,
छोरी खोज्दैन?
छैन, पेटमा गर्भमा 3 महिनाको हुँदाखेरि छोडेको हो।
पेटमै हुँदाखेरि छोडेको? हो दर्शकवृन्द, छोरी मान्छेको पीडा कसले बुझिदिने होइन। अब अपाङ्ग हो, अब छोरी पेटमा हुँदाखेरि आफ्नो श्रीमानले छोडिसकेपछि दोस्रो बिहे गरेर चाहिँ राम र लक्ष्मण छोरै छोरा जन्माए, तर राम पनि ठिक भएन। 3वटा अन्डा छ रामको होइन,
हजुर, होइन रामको होइन, लक्ष्मणको।
3वटा अन्डा।
हजुर,
कसरी 3वटा अन्डा भएछ अरे डक्टरले सोध्नुभयो?
खै पहिला चाहिँ थिएन। डक्टरले यस्तो भन्नुभयो, अब महिना नपुगिकन जन्मेको बच्चाको चाहिँ त्यस्तो हुनसक्छ, अब 2-3 महिनापछि अपरेसन गर्ने भन्नुभएको छ।
ए, एउटा अन्डा चाहिँ फ्याँक्नुपर्ने, दुईवटा मात्रै राख्नुपर्ने?
हजुर,
तिनवटा अन्डा हुँदाखेरि केही फरक पर्छ र पर्दैन होला नि त।
असर गर्छ भन्नुभयो।
त्यही त अहिलेसम्म इतिहासमा तिनवटा अन्डा भएको छोरा मान्छेको सुनेको पनि छुइनँ होइन।
हजुर,
अब होला, अब त्यस्तै हो। अब तपाईँ गरिब भोकभोकै, अब खाना छैन त्यो माथि,
अब मेरो जिन्दगी नै नमुना नै भइदियो। एउटा गर्भमा 3 महिनाको छोरी हुँदाखेरि पहिलो श्रीमानले छोड्नुभयो। यस पछाडि दुःख सङ्घर्ष गर्दै छोरी पालेर बसेँ। पछि अनि एउटा सहारा हुन्छ होला, आठ भरोसा हुन्छ होला भनेर बिहे गरेँ। किनकि बरु अन्धो भए पनि, लङ्गडो भए पनि, बहिरो भए पनि श्रीमान भए जस्तो हुँदो रहेनछ। एउटा एकल महिलालाई जिउन यो समाजमा होइन धेरै गाह्रो हुँदो रहेछ। त्यही भएर अब आफूले मिहिनेत गरेर खाँदा पनि धेरै कुराहरूमा अब औँला उठाउँदो रहेछन्। त्यही भएर चाहिँ हजुर एउटा सहारा हुन्छ।
त्यही भएर बिहे गर्नुभएको। अब तपाईँको श्रीमानको हेर्नु त एकपट्टि कानै सुन्दैन रहेछ, यो चेतेको रहेछ नि त यता, के भएको उहाँको सुत्मा
हजुर, उहाँ चाहिँ सानो हुँदाखेरि रुखबाट लड्नु भएको 8 वर्षको उमेरमा।
सुन्दैन, काम पनि दिँदैन।
हजुर, अब कानै नसुन्नेलाई कसले काम दिन्छ र? म त झनै खुट्टाको समस्या भइ नै हाल्यो।
तपाईँको त काम दिने कुरा नै भएन।
हजुर
तपाईँको श्रीमानले त अब पनि कानै नसुनेपछि पनि काम नदिने रहेछ होइन।
हजुर।